सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ। मैले बारम्बार हराएका नागरिकहरू, अल्पत्र नागरिकहरूको खोजीमा एउटा जुन प्रयास गरिरहेको छु, यही क्रममा उहाँको छोरा विज्ञान श्रेष्ठ हराएको एउटा घटना छ। जो आफ्नो छोरा हराउँदा परिवार, आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। पछिल्लो केही दिन अगाडि उनी भरतपुरको हाकिमचोक स्थित बस पार्क नजिकै देखिएको र कतै गएको भन्ने छ, तर कता गएको भन्ने थाहा नभएको कारणले परिवार अन्यलमा छ। अहिले आदरणीय दाई आफ्नो छोरा विज्ञानलाई खोजिदिनु पर्यो। मेरो विज्ञानको तस्बिर मैले सार्वजनिक गरेको छु। कहाँ छ, के गर्दैछ, केही अत्तोपत्तो नभएर हामी हात्तिएका छौँ। बिचमा आन्दोलनको अवस्था थियो, केही अत्तोपत्तो खोज्न सकिएन, कहीँ भए खोजिदिनु पर्यो भनेर आउनु भएको छ। दाई नमस्कार। दाईको शुभ नाम?
नमस्कार सर। बसन्त श्रेष्ठ।
बसन्त श्रेष्ठ। घर कहाँ दाई?
हजुर, धादिङ मजिमटार।
धादिङ। कुन ठाउँ? मजिमटार।
हजुर, विज्ञान श्रेष्ठ।
छोराको नाम विज्ञान श्रेष्ठ। विज्ञान कति वर्षको?
अहिले 15 वर्षको।
15 वर्षको।
हजुर, अहिले शङ्खादेवीमा मजिमटार।
कहाँ पढ्ने विज्ञान? कतिमा?
अहिले 9 कक्षा।
त्यस्तो केही ऊ बिरामी त छैन?
छैन छैन सर,
केही भनेर घरबाट हिँडेको अवस्था हो या के हो?
केही छैन सर, केही भनेको छैन। एउटा चिठी चाहिँ लेखाएको छ, म अब पढ्दिनँ, मेरो दिमागले काम गर्दैन पढाइमा, मलाई चाहिँ केही सिप सिक्नु मन लागेको छ भनेर चाहिँ लेखाएको रहेछ। त्यो भित्तामा के अरे ढोकाको उसमा कापमा राखेको रहेछ। त्यति मात्रै। त्यहाँबाट नि राति 11 बजी चाहिँ हिँडेछ कि त्यति।
त्यस्तो कहाँ केही थाहा छ? पछिल्लो केही कुरा थाहा पाउनु भएर कतै छ कि छैन भन्ने कुरा?
त्यो थाहा छैन सर। त्यो नानाघाट फर्स्ट टाइम आएको यो अहिले सब बुझेको सर।
अनि साथीभाइहरूसित कतै गएको पनि बुझ्नुभयो? आमाको नाम के हो?
आम मनु श्रेष्ठ।
केही भन्न चाहनुहुन्छ विज्ञानलाई?
विज्ञानलाई अब जहाँ छ छोरा, अब जसरी बसिया छ अब राम्ररी सम्पर्कमा आइदेऊ र अब हामी के भन्दैन, तिमीले जे सिक्नु मन लागेको छ त्यही सिक, हामी नभए हामी बाटामा हामी सिकाइदिन्छौँ। अब एकचोटि मात्रै भन्यो भने हामी अब उ गरिदिन्थ्यो, अब तिमी नभनिकन गयो, जहाँ छस् जसरी भए पनि सम्पर्कमा आइदेऊ भन्न चाहन्छु।
विज्ञान श्रेष्ठ आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराउँदा यो परिवार अति पीडामा छ। यी विज्ञान श्रेष्ठ बाबुलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताभन्दा ठुलो कर्म, मानवताभन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि हुन सक्दैन। 15 वर्षीय विज्ञानको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। आशा छ विज्ञानको खोजी प्रयास सफल हुनेछ। हामीले हाम्रा माध्यमबाट गर्नुसम्म प्रयत्न गर्नेछौँ। धादिङको मजिमटार निवासी विज्ञान गएको 24 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ।
हजुर
आज 27 गते भइसक्यो, 24 3-4 दिन भइसक्यो, केही अत्तो पत्तो छैन।
हजुर
आशा छ विज्ञानको खोजी प्रयास सफल हुनेछ। सबैले साथ दिनुहोला। मानवताभन्दा ठुलो कर्म, मानवताभन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि हुन सक्दैन। 15 वर्षीय विज्ञानको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। आशा छ विज्ञानको खोजी प्रयास सफल हुनेछ। हामीले हाम्रा माध्यमबाट गर्नुसम्म प्रयत्न गर्नेछौँ। धादिङको मजिमटार निवासी विज्ञान गएको 24 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ।
हजुर
आज 27 गते भइसक्यो, 24 3-4 दिन भइसक्यो, केही अत्तो पत्तो छैन।
हजुर।
आशा छ विज्ञानको खोजी प्रयास सफल हुनेछ। सबैले साथ दिनुहोला। यो मान्छे सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।